सायद यो चितवनको सबैभन्दा उकालो बाटो होला है। अब मैले ग्राभेल बाटो भेटाएको भए त्यहाँ पनि गर्थेँ हैन। यो चाहिँ नि पिच, हल्का पिच छ हैन। यो लगभग 1 किलोमिटर छ कि 700 मिटर जति छ। यो पुरै उकालो हो। हेर्नु गाडी आफै चलिरहेछ, मैले केही पनि गरेको छैन है। अहिले हल्का मिलायो, यो ब्याक हल्का जस्तो भयो, फेरि उसले दियो, आफूले एक्सिलेटर बढायो, आफैले गरिरह, मैले केही गरेको छैन उसले। ओहो, अझ उकालो आउँदैछ। अझ योभन्दा माथि तपाईँहरूले उकालो देख्नुभयो भने झिल पर्नुहुन्छ, कुन लेभलको उकालो छ भनेर। मैले केही गरेको छैन, 1% चाहिँ नि घट्यो। ओ my God, अझ बवाल उकालो आउँदैछ। मैले अहिलेसम्म पनि एक्सिलेटरमा अहिलेसम्म खुट्टा राखेको छैन है। ल हेर्नु, बाफ्रे बाफ्रे, अझ उकालो छ यार, कस्तो उकालो हो यो त बाटो। कट। हेर्नु, अझ पनि गाडीमा मैले एक्सिलेटर केही दबाएको छैन। हेर्नु, गाडीले आफै तानिरह, मैले केही दबाएको छैन। ल हेर्नु, एउटा बत्ती चाहिँ नि बल्यो रातो है, त्यो चाहिँ नि के को हो म पछि गएर सोध्छु किन बल्यो त्यो बत्ती भनेर चाहिँ नि हैन, के को बत्ती बल्यो हो। र मैले अहिलेसम्म केही गरेको छैन। यो भयङ्कर उकालो हो है, यो चाहिँ हेर्नु तपाईँ उकालो है, मैले अहिलेसम्म पनि दबाएको छैन है, यसले आफै मिलायो। ओहो, अझ उकालो रहेछ माथि। मैले जस्ट स्टेरिङ मात्र मिलाइदिरहेको छु। बाफ्रे बाफ्रे, थत्। त्यो चाहिँ नि हट्यो है अहिले, त्यो अहिले देखाएको रातो चाहिँ नि हट्यो। अहिले फेरि नर्मल मोडमै छ। अझ पनि उकालो छ हेर्नु है, यस्तो उकालो छ कि यो कुरा गरेर साध्य ला। गाडी आयो, बिवाइडी नै आयो, फेरि बिवाइडी आयो, बिवाइडीलाई पास दिनु पर्यो। ओहो, बिवाइडीलाई मैले पास दिएँ है। अहिलेसम्म मैले अझ पनि केही गरेको छैन है, अझ पनि मैले यसलाई चलाउने काम गरेको छैन।
उहाँ चाहिँ नि सायद ए टाटाले तानेन, बिआइडी नै लिन पर्ने रहेछ भनेर मक्ख पर्नुभयो होला, तर मैले यो टेस्ट गरे हो भन्ने कुरो उहाँलाई जानकारी नहुन सक्छ। अहिले तपाईँहरूलाई म नर्मल मोडमा फेरि आफूले एक्सिलेटर दिएर चलाउँछु होइन, अनि फेरि स्पोर्ट मोडमा पनि चलाएर देखाउँछु। आज म तपाईँहरूलाई यसको फुल रिभ्यू देखाउँछु है। रिभ्यू भनेको कुरो कस्तो हुन्छ भन्ने कुरा चाहिँ नि आज म देखाउँछु। बिजुली गाडीको मान्छेले नतान्ने कुरालाई नै पहिलो प्रायोरिटीमा राख्छन् नि त होइन, तान्दैन भनेर। ओ my God, अझ उकालो छ हेर्नु त, थ्याट, अझ पनि मैले एक्सिलेटर दिएको छैन। ल हेर्नु, मैले एक्सिलेटर भन्ने कुरामा अहिलेसम्म तलको उकालोदेखि मैले अहिलेसम्म केही पनि लगाएको छैन है। यसले आफै आफ्नो हिसाबले उकालोलाई ध्यानमा राख्दै एक्सिलेटर मेन्टेन गरिरहेछ है। पर्सेन्ट त राम्रै खायो है, लगभग 61 थियो, 3% खाइसक्यो। सायद मैले यसलाई लोड पार्ने काम गरे नि हुनसक्छ यो चाहिँ नि है। हेर्नु, अझ यस्तो उकालो हो, मैले अझ पनि यो गाडीलाई एक्सिलेटरमा मैले खुट्टा राखेको छैन। ल हेर्नु, यसले आफै मिला, मैले केही गरेको छैन, मैले सिर्फ स्टेरिङ मात्रै यताउता गर्दैछु। हेर्नु त कति ओह्रालो छ, कति डेन्जर ओह्रालो छ यो, अझ उकालो छ यो। आमा, यो कहिले हो यो उकालो भ्याइने? थ्याट, सायद यो मैले गाडीलाई यस्तो लोड दिन हुन्थ्यो कि हुन्थेन त्यो चाहिँ थाहा भएन है। मैले चाहिँ दिएँ, त्यसको लागि गाडीलाई चाहिँ नि सरी भन्न चाहन्छु। ल हेर्नु, यो कपिलास उक्लिने डाँडो है, तलको दासढुङ्गाबाट ठाडै उकालो। मैले केही गरेको छैन है अहिलेसम्म। र 57 भयो है पर्सेन्ट चाहिँ। ल है, अब त सम्म सम्मै आयो। मैले यसमा हल्का माथि सारेर ल मैले दिएँ है एक्सिलेटर यो चाहिने है, यसलाई अहिले चाहिने है। ल अब फेरि म तपाईँहरूको अब यो ओह्रालोबाट जान्छु है, फेरि म यो ओह्रालोबाट जान्छु एकलट। फेरि म ओह्रालो जान्छु है। ल अब अहिले त उसलाई त स्वर्ग भयो, होइन, किनभने पुरै रिजेन हुन्छ। मैले अब यसमा त एक्सिलेटर दिनु परेन, यो त ओह्रालै भयो होइन, यसको लागि त स्वर्ग भयो होइन। कति ओह्रालो छ कि यो बाटो, आमामा हेर्नु त, थ्याट। मैले 2 नम्बर गियर पनि हाल्न नसकेको हो पहिला पेट्रोल गाडी लिएर आउँदाखेरि यो बाटो है। बाफ्रे बाफ्रे, ओह्रालो पनि अलिअलि हो त, डेन्जरै ओह्रालो छ कि। रिजेन पनि यसको एकदम राम्रो छ कि है। ल हेर्नु त, अहिले 57 थियो, 58 भइहाल्यो होइन। होइन, यो गाडीको रिजेन पनि मलाई एकदम मनपर्छ कि। ल हेर्नु त, 57 थियो, 58 भयो होइन। हेर्नुहोस्, उहाँ पुल पनि हेर्नुहोस्, यो ओह्रालो ऊ 59 भइसक्यो। ल हेर्नु है, 61बाट स्टार्ट गरेको, उसले उकालोमा जति खायो लगभग त्यति रिटर्न पनि दियो है। अब फेरि म तपाईँहरूलाई यो बाटो अब गाडी फेरि नर्मल अहिलेको भन्दा अब आफूले मान्छेले ह्युमनले सेल्फ ड्राइभ गर्दाखेरि चाहिँ नि कति दिन्छ त्यो देखाउँछु है तपाईँहरूलाई है। ल अहिले चाहिँ नि एक्सिलेटर नदिँदाखेरि हो यो, अब एक्सिलेटर दिएर है, यो चाहिँ मैले दिएछु है एक्सिलेटर, यो चाहिँ नि एक्सिलेटर दिँदाखेरि हो। ए गाडी राम्रो तानिरह, अहिले त्यस्तो स्लो आफैले तानेको ठाउँमा अहिलेको मजाले गाडी उक्लिरह, कुनै प्रब्लम छैन उसलाई। ल हेर्नु, यस्तो उकालो पिकअपमा उकालोको लागि त यो त राजै हो नि। ए ल हेर्नु त, यस्तो उकालोमा अहिले त्यस्तो गरेर तानेको गाडीले अहिले मजाले आफ्नो तरिकाले हिँडिरह है। अब यसमा तपाईँहरूलाई चित्त बुझेन भने स्पोर्ट मोड ट्याक्क दिएर अझ स्पिड बढाउन पनि सक्नुहुन्छ है। आनन्दले हेर्नु त, यस्तो उकालोमा आनन्दले ए ल हेर्नु, ए कुनै प्रब्लम छैन। ल हेर्नु, ए ल हेर्नु, यस्तो उकालोमा पनि मजाले गाडी आयो, यति फास्ट। ल हेर्नु, ल अहिले कति बेर लाग्यो भिडियो होइन तपाईँहरूलाई यहाँ आउनलाई। अहिले मजाले स्पोर्ट मोड हालेर आउँछु भने नि मिल्यो, नर्मल आउँछु भने नि मिल्यो है। ल हेर्नुहोस्, अहिले मैले यहीँ आएर फर्काएको हो यो गाडी चाहिँ नि, होइन त। ल भनेपछि साथीहरूले उकालोमा कस्तो छ, तान्दैन टाटाले यताउता भन्नुहुन्छ होइन, त्यो विषयमा टेन्सन लिन पर्दैन। हिमाल पहाड तराईको लागि बनेको गाडी हो यो, ढुक्क भएर लिँदा हुन्छ है। यसलाई हेर्नुहोस्, यस्तो उकालोमा मजाले तानेर कुनै त्यो कपिलासको पिङ देख्नुभयो होइन तपाईँहरूले। ल हेर्नुहोस्, तपाईँहरूसँग म बिदा माग्न चाहन्छु है। मेरो भिडियो हेरेर कस्तो लाग्यो हल्का रिभ्यू चाहिँ नि दिइराख्नु होला।